नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। हामी आइपिओ भर्ने साना तथा नयाँ लगानीकर्ताहरूलाई एउटा खुसीको खबर आएको छ। त्यो खुसीको खबर पक्कै पनि आइपिओ सम्बन्धी नै हो र एकैजना व्यक्तिले 150 जना भन्दा बढीको नामबाट आइपिओमा आवेदन दिने प्रवृत्ति अहिले पनि रहेको छ र त्यसलाई हामीले बाेरे प्रवृत्ति भनेर पनि चिन्ने गर्दछौँ र यो बाेरे प्रवृत्ति नियन्त्रणमा आउने भएको छ। आज म तपाईँहरूलाई यो विषयमा सम्पूर्ण जानकारी दिनेछु र आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु र हामीलाई सब्सक्राइब गर्नुभयो, फलो गर्नुभयो भने तपाईँले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिनबाट वञ्चित भने हुनुहुने छैन। र यो आइपिओमा हुने गरेको बाेरे प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्दछ या पर्दैन, तपाईँहरूको विचार चाहिँ कमेन्ट गरेर बताउनुहोला। र हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ। अब ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओबाट बाेरे प्रवृत्ति नियन्त्रणको सुरुवात भएको छ। एकै व्यक्तिले धेरैजना व्यक्तिको नाममा अवैध रूपमा सेयर हाल्ने प्रवृत्तिलाई, अर्थात् सेयरमा चाहिँ आइपिओ दिने, कम्पनीको आइपिओमा चाहिँ एकैजना व्यक्तिले धेरैजनाको नामबाट आइपिओ भर्ने प्रवृत्तिलाई हामीले बाेरे प्रवृत्तिको संज्ञा दिइने गरेको छ। र शुक्रबार बाँडफाँड गरिएको ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा एकै व्यक्तिको नाममा रहेका 2942 आवेदनहरू रद्द गरेर बाेरे प्रवृत्तिको सुरुवात गरिएको हो। अर्को हप्ता ई-केवाइसी सुरु गरिने जानकारी दिँदै सिडिएससीले त्यसपछि बाेरे प्रवृत्ति नियन्त्रणमा आउने दावी गरेको छ। सिडिएससीका प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यले ई-केवाइसी लागू गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त भइसकेकाले अब अर्को हप्ताबाट यसको कार्यान्वयन हुने बताए र ज्योति लाइफको आइपिओमा रद्द गरिएका झन्डै 3000 आवेदनतर्फ औँल्याउँदै आचार्यले भन्नुभयो, आफैले दुरुपयोग गरेका वा आफैले दुरुपयोग गरेका वा अर्कोलाई दुरुपयोग गर्न दिइएका एकै नामका डिम्याट खाताहरू रद्द गरिएको बताए। उनले बोरेहरूले थाहा नदिइकन पनि आफन्त वा साथीभाइहरूको नागरिकता लगेर दुरुपयोग गर्दै आइपिओ भर्ने गरेको हुन सक्ने भन्दै उनले अब त्यस्ता गलत प्रवृत्ति अन्त्य हुने र अन्त्य हुने दिन चाहिँ नजिक आएको बताएका छन्। र तपाईँहरूको आइपिओ पनि, आइपिओको रिजल्ट पनि एप्लिकेसन रिपोर्टमा गएर तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। तपाईँहरूको आइपिओमा पनि डिस्क्वालिफाई ड्यु टु एप्लिकेसन अथवा डबल एप्लिकेसन केही भनेर त्यस्तो आएको छ भने तपाईँहरूले पनि तत्काल त्यसको चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यसको मतलब के हो भने तपाईँहरूको नागरिकता अथवा तपाईँको डकुमेन्ट चाहिँ दुरुपयोग भएको छ भन्ने जनाउँछ त्यसले। त्यसको लागि चाहिँ तपाईँहरूले सेवनमा एउटा मेल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले पहिले नै भिडियो पनि धेरै भिडियो गराइसकेको छु। तपाईँहरूले मेरो पुरानो भिडियोहरू हेरेर पनि त्यहाँबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। र यदि आएन भने तपाईँहरूलाई डाइरेक्ट मलाई चाहिँ तपाईँहरूले फेसबुकको पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हाम्रो सेयर बजारमा अझै पनि अनाधिकृत रूपमा चाहिँ एकै व्यक्तिले 40-50 वटासम्म आइपिओ भर्ने गरेको देखिन्छ। म स्वयं आफै पनि एक डेढ सयजनाको आइपिओ भर्ने मान्छेलाई देखिरहेको छु। अब मैले के गर्ने? केस हालेर केस परेर पनि अहिलेसम्म सेवनले त्यस्तो कुनै किसिमको कारबाही गरेको छैन। अलिकति कडा नियम बनाएर कारबाही गर्थ्यो भने सायद यो दिन पनि आउँदैन थियो। पछिल्लो समय त्यस्ता केसहरू धेरै आएका छन्। सेवनमा पनि त्यस्ता केसहरू चाहिँ मेल मार्फत धेरै पुगेका छन्। तर सेवनले के गरिरहेको छ भने तिनीहरूलाई अझै प्रोत्साहन गर्ने काम गरिएको छ। जस्तो कि एक दुईजना व्यक्तिको आयो, तिनीहरूलाई कानुन बमोजिम कारबाही दियो, कडा कारबाही दियो भने त अरू व्यक्तिहरूलाई पनि यस्तो कारबाही हुँदो रहेछ है, अब छोड्नुपर्छ भनेर छोड्ने किसिमको त्यस्तो वातावरण हुन्थ्यो होला। तर अहिलेसम्म पनि त्यो व्यवस्था चाहिँ गरेको छैन। त्यो एकदमै गलत हो यो सेवनले, किनकि कानुन बमोजिम अरूको डकुमेन्टहरू दुरुपयोग भएको छ भने त्यसलाई चाहिँ कानुन बमोजिम कारबाही चाहिँ हुनुपर्दछ। तर यो चाहिँ अहिलेसम्म धितोपत्र बोर्डले गर्न सकेको छैन। भन्न चाहिँ उहाँहरूले चाहिँ बाेरे प्रवृत्ति नियन्त्रणका लागि आफूहरूले निगरानी गरिएको र चाँडै कारबाही गर्ने भनेर बताउनुहुन्छ। र यसपटक ज्योति लाइफको आइपिओ बाँडफाँडमा भने एकै व्यक्तिको नाममा दुईवटा डिम्याट खाता भएकाहरूको आवेदन रद्द गरेर सामान्य कारबाहीको सुरुवात गरिएको छ भनेर भन्नुभएको थियो। र प्रमुख कार्यकारी अधिकृतले बताउनु भएको छ यहाँ एकै परिवारमा कुनै एक व्यक्तिले परिवारका सदस्यहरूको नाममा, जस्तो कि तपाईँ हामी चाहिँ आफ्नो फ्यामिलीको आफ्नो परिवारका नाममा रहेको चाहिँ डिम्याट खाता खोलेर आइपिओ भर्ने कुरा जायज भए पनि अनाधिकृत रूपमा दर्जनौँको नागरिकता बटुलेर अर्काको नाममा आइपिओ भर्ने कुरालाई आफूहरूले पूर्ण रूपमा नियन्त्रण गर्न लागेको बताउँदै कुन बोरे हो कुन होइन भनेर छुट्याउन प्रमाण नहुने भएकाले सेन्ट्रलाइज केवाइसी मार्फत सम्बन्धित व्यक्तिको उपस्थितिमा 2-3 चरणमा भेरिफाई गरेर ब्रिजिङ केवाइसीको सुरुवात गर्न लागेको जानकारी दिनुभएको छ। अर्काको फोटो, नागरिकता प्रयोग गर्ने र उनीहरूको नाममा आफूले हस्ताक्षर गरेर खाता खोल्ने र आइपिओ भर्ने कुरा गैरकानुनी हो भन्दै उनले चाहिँ आफूहरू सचेत गराउँदा गराउँदै पनि नियन्त्रण हुन नसकेकाले नयाँ केवाइसी सुरु गर्न लागेको बताउनु भएको थियो। ज्योति लाइफको आइपिओमा रद्द गरिएका एकै नामका डिम्याट खाताहरूको आवेदन रद्द गरिएको विषयमा कसैले उजुरी गर्न आएमा आधिकारिक व्यक्ति र अनाधिकृत प्रयोग गर्ने व्यक्ति छुट्याउन सहज हुने बताउनु भएको थियो। र ज्योति लाइफको आइपिओमा 44,645 जना आवेदक अयोग्य ठहरिएका छन्। मतलब 44,645 जना आवेदकहरूको आवेदन रद्द भएको छ भनेर हामीले बुझ्नुपर्दछ। जसमध्ये 2,942 जनाको दोहोरो आवेदन भेटिएको थियो भने यस कम्पनीको आइपिओमा कुल 18,42,480 जनाको आवेदन परेको थियो। यो आवेदन अहिलेसम्मकै उच्च हो। र यो न्युजबाट, यो समाचारबाट चाहिँ हामीले त्यति धेरै खुसी हुनुपर्ने अवस्था रहेको छैन। यस्ता किसिमका समाचारहरू धेरै नै आएका छन्, पछिल्लो समय धेरै नै आएका पनि हुन्, आउँदै गरेका हुन्। र खास गरी जति न्युजहरू निकालिन्छ, जति बाहिर कुराकानी गरिन्छ, त्यति चाहिँ स्ट्रिक्ट भएर, त्यति कडा भएर चाहिँ, त्यति कडा नियम बनाएर लागू गर्न सकेको छैन। जति बेलासम्म चाहिँ दुई चारजना व्यक्तिलाई कडा कारबाही गरेर पब्लिकमा त्यस्ता अरू पनि भएका बोरेहरूलाई चाहिँ मनमा चाहिँ अब अरूको नामबाट आइपिओमा आवेदन दिने चलन गयो, अब हामीले यो छोड्नु पर्दछ, हामीलाई पनि कारबाही हुन सक्दछ भोलि पर्सि गएर भन्ने किसिमको त्यस्तो डर जति बेलासम्म पैदा हुँदैन त्यति बेलासम्म चाहिँ यो बोरे प्रवृत्ति हट्दैन भन्ने चाहिँ निश्चित भएको छ। यो बोरे प्रवृत्तिमा एकदमै सघाउ पुग्ने भनेको मलाई चाहिँ एक नम्बरमा चाहिँ यो बोरे प्रवृत्तिलाई चाहिँ ल्याउनुमा, धेरै हुनुमा यस्ता केसहरूमा चाहिँ एक नम्बरमा ब्याङ्कका कर्मचारीहरू नै हुन्। किनकि ब्याङ्कका कर्मचारीहरूले यदि तपाईँ हाम्रो पनि ब्याङ्कमा कोही कर्मचारी चिनेको छ, तपाईँ हामी आफै नै ब्याङ्कको कर्मचारी हौँ भने तपाईँहरू रिसाइराख्नु पर्दैन। सायद सबैजना त्यस्ता नहोलान्। र मैले जति पनि आफूले अनुभव गरेको छु, देखेको छु, ब्याङ्कका स्टाफहरूले चाहिँ खोलिदिने, खाता खोलिदिने, जस्तो कि म एकजना मान्छे भएँ, मेरो आफन्त ब्याङ्कमा काम गर्ने छ भने उसलाई मैले कन्भिन्स गराएर 20-25 जनाको, 10-15 जनाको चाहिँ खाता खोल्न सक्ने भएँ। यसरी नै बोरे प्रवृत्तिको सुरुवात भएको हो। अरूको नामबाट आइपिओमा आवेदन दिने बोरेहरूलाई मात्रै कारबाही नभएर सम्बन्धित ब्रोकर कम्पनी र ब्याङ्कका कर्मचारीलाई पनि, जसले गल्ती गरेको छ त्यो ब्याङ्कका कर्मचारी होस् या ब्रोकर कम्पनी होस्, ती सबैजनालाई चाहिँ कारबाही हुन जरुरी छ। यदि त्यसो भयो भने मात्रै यो बोरे कम्पनी सरी यो बोरे प्रवृत्तिको चाहिँ अन्त्य हुनेछ, नभए त त्यस्तै नै हो। आजको लागि यति नै। हामी नयाँ भिडियोमा चाहिँ नयाँ विषयवस्तुमा कुराकानी गर्नेछौँ। त्यति बेलासम्मको लागि बिदा हुन्छु। धन्यवाद।